सम्पादक सन्तोष राईज्यू, आजको यस पत्रकार सम्मेलन कार्यक्रममा आसन ग्रहण गरेर हुने पथरीशनिश्चरे नगरपालिकाका आदरणीय नगर प्रमुख मोहन प्रसाद तुम्बाकज्यू, यस क्षेत्रबाट उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, हामीले तयारी गरिएको यो प्रेस विज्ञप्तिलाई सशर्त तपाईँहरूको माझमा राख्ने चाहिँ अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मीज्यूहरू, हार्दिक अभिवादन। कृषि, वन, शिक्षा, स्वास्थ्य र सिमसारयुक्त पर्यटनको छुट्टै पहिचान बोकेको र बहुजाति बहुभाषी नागरिकहरूको बसोबास रहेको पथरीशनिश्चरे नगरपालिका नीति निर्माणका साथै भौतिक तथा मानवीय विकास निर्माणका गतिविधिमा सक्रियतापूर्वक अग्रसर छ। नगरवासीको अपेक्षालाई सबैको सहकार्यमा साकार रूप दिने क्रममा निरन्तर सक्रिय छ। यस कार्यमा राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चारकर्मी मित्रहरूको पनि रचनात्मक सहयोग पुग्ने अपेक्षा गर्दै नगरपालिकाको 2081 साल असार 10 गतेको 15औं नगरसभाले गरेका निर्णयहरू यहाँहरूका सञ्चार माध्यममा समाचारको रूपमा प्रकाशित वा प्रसारित होऊन् भन्ने अपेक्षासहित यस विज्ञप्ति मार्फत जानकारी गराउँदछु। पथरीशनिश्चरे नगरपालिकाको चालु आर्थिक वर्ष 2081-82 को विद्यमान अवस्थाको संक्षिप्त समीक्षा प्रस्तुत गर्दछु। चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा वित्तीय समानीकरण अनुदान नेपाल सरकारले यकिन गरी 13औं नगरसभाबाट वित्तीय समानीकरण सङ्घीय सरकारबाट रु 16 करोड 59 लाख प्रक्षेपण गरिएकोमा जेठ मसान्तसम्ममा रु 12 करोड 29 लाख 48 हजार निकासा भएको छ। प्रदेश सरकारबाट रु 1 करोड 7 लाख 46 हजार प्रक्षेपण गरिएकोमा रु 1 करोड 7 लाख 72 हजार बजेट निकासा भएको छ। सङ्घीय सरकार राजस्व बाँडफाँडबाट रु 11 करोड 86 लाख 91 हजार प्रक्षेपण गरेकोमा 8 करोड 17 लाख 54 हजार प्राप्त भएको छ। प्रदेश सरकार सवारी साधन कर बाँडफाँडबाट रु 1 करोड 50 लाख 10 हजार अनुमान गरेकोमा रु 1 करोड 40 लाख 36 हजार मात्र बजेट प्राप्त भएको छ। यसैगरी आन्तरिक स्रोततर्फ 4 करोड 17 लाख 50 हजार अनुमान गरेकोमा हालसम्म 4 करोड 20 लाख 36 हजार रुपैयाँ सङ्कलन भएको छ। घर जग्गा रजिस्ट्रेसन दस्तुर बाँडफाँडबाट रु 2 करोड 4 लाख अनुमान गरेकोमा रु 2 करोड 4 लाख 32 हजार प्राप्त भएको छ। सडक बोर्ड नेपालबाट 30 लाख प्राप्त भएको छ। यसरी हेर्दा सङ्घीय सरकार वित्तीय समानीकरण अनुदानतर्फ रु 4 करोड 29 लाख 52 हजार र सङ्घीय सरकार राजस्व बाँडफाँडबाट रु 3 करोड 69 लाख 37 हजार अनुमान गरे भन्दा कम बजेट निकासा प्राप्त भएको छ। प्रदेश सरकार सवारी साधन कर बाँडफाँडबाट तर्फ अनुमान गरेको बजेटभन्दा करिब 10 लाख कम प्राप्त भएको छ। सङ्घीय सरकार वित्तीय समानीकरण अनुदान, सङ्घीय सरकार राजस्व बाँडफाँड र प्रदेश सरकार सवारी साधन कर लगायत अन्य आय शीर्षकहरूलाई हेर्दा करिब रु 8 करोड बजेट अनुमान गरे भन्दा कम प्राप्त भएको कुरा यस पत्रकार सम्मेलन मार्फत सम्पूर्ण नगरवासीहरूमा जानकारी गराउँदछौँ। पथरीशनिश्चरे नगरपालिकाको 2081 असार 10 गते सम्पन्न 15औं नगरसभाले गरेका निर्णयहरू यहाँहरूका सञ्चार माध्यममा समाचारको रूपमा प्रकाशित होऊन् भन्ने अपेक्षासहित यस प्रेस विज्ञप्ति मार्फत जानकारी पुनः गराउँदछु। सभाबाट नीति तथा कार्यक्रममा छलफल भई सर्वसम्मत रूपमा निम्नलिखित निर्णयहरू भएका छन्। नगरसभामा भएका निर्णयहरू: आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम पारित गरिएको छ। विनियोजन विधेयक 2081 स्वीकृत गरिएको छ। प्रदेश र सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त अनुदानको सिलिङ बजेट, आन्तरिक आय, राजस्व बाँडफाँड र समपूरक अनुदानबाट नगरको बजेट सिलिङ मार्फत शिक्षा क्षेत्रमा 1 करोड 57 लाख, स्वास्थ्य क्षेत्रमा 1 करोड 2 लाख 6 हजार, कृषि विकासको क्षेत्रमा 1 करोड, पशुपन्छी तथा मत्स्य विकासको क्षेत्रमा 30 लाख, सहकारीको क्षेत्रमा 4 लाख, लघु उद्यमको क्षेत्रमा 8 लाख, रोजगार सेवा केन्द्रको क्षेत्रमा 3 लाख, महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता लक्षितको क्षेत्रमा 19 लाख 28 हजार, युवा तथा खेलकुदको क्षेत्रमा 25 लाख र बाँकी रहेका रकम पूर्वाधार निर्माणमा मर्मत सम्भार तथा विपद व्यवस्थापनको क्षेत्रमा विनियोजन गरिएको छ। नगरपालिकाको सहयोग र घरविहीनलाई सुरक्षित घर नामक कार्यक्रम मार्फत प्राथमिकताको आधारमा घरविहीन नगरवासीहरूको सुरक्षित घर निर्माण गरिनेछ। पारिवारिक बिमा विपन्नलाई सुलभ उपचार नागरिक सबैलाई कार्यक्रम मार्फत करिब 1200 परिवारको निशुल्क स्वास्थ्य बिमा गरिनेछ। प्राविधिक शिक्षामा अनुदान, सक्षम जनशक्ति उत्पादन कार्यक्रम मार्फत भागीरथ मावि र मदन भण्डारी प्रतिष्ठानमा।
अध्ययनरत प्राविधिक फाँटका विद्यार्थीहरूलाई शैक्षिक ऋण उपलब्ध गराइनेछ। अन्तर्स्थानीय तहसँगको सहकार्यमा फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्न बजेट विनियोजन गरिएको छ। नगरपालिकाको प्रशासनिक भवन निर्माणका लागि सुरुवात गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। गाई तथा भैँसीलाई निशुल्क कृत्रिम गर्भधारणको कार्यक्रमको सुरुवात गरिनेछ। श्रमिक हित कोष र विपन्न बालबालिका सहायता कोषको स्थापना गरिएको छ। विपन्न नागरिकसँग उपमेयर कार्यक्रम सुरुवात गरिनेछ। सबै सामुदायिक विद्यालयहरूलाई क्रमशः प्रविधि मैत्री बनाउँदै लगिने नीति अवलम्बन गरिनेछ। कृषि क्षेत्रको विकास पथरी शनिश्चरे नगरमा रोजगारीको निकास भन्ने नाराका साथ विदेशबाट फर्केका कृषि उद्यम गर्न चाहने युवा वर्गलाई लक्षित गरी प्रस्तावनामा आधारित कार्यक्रमहरू समावेश गरिँदै लगिनेछ। दीर्घरोगीहरूलाई फलफूल खर्च स्वरूप प्रदान गरिँदै आएको रु 15,000 आर्थिक सहायतालाई 2081-82मा पनि निरन्तरता दिइनेछ। महिलाहरूको आङ खस्ने समस्या मुक्त नगरपालिका निर्माण गर्ने नयाँ नीति लिइएको छ। गर्भवती अवस्थामा क्याल्सियमको कमी हुन नदिनका लागि गर्भवती महिलाहरूलाई निशुल्क क्याल्सियम चक्की र नवजात शिशुहरूलाई कीटजन्य रोगहरूको संक्रमणबाट जोगाउन कीटनाशक झुल वितरण गरिने कार्यक्रमलाई निरन्तरता दिइनेछ। नगरभित्रका 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई कोशी प्रदेशभित्र कुनै पनि अस्पतालसम्म उपचारमा जानका लागि एम्बुलेन्स भाडा निशुल्क गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरवासीहरूलाई कुनै पनि अस्पतालमा उपचार गराउँदा रगतको आवश्यकता परेमा त्यसमा लाग्ने खर्च नगरपालिकाबाट भुक्तानी दिने नीति अवलम्बन गरिएको छ। पथरी बहुमुखी क्याम्पस सञ्चालनका लागि अनुदानको व्यवस्थापन गरिएको छ। माटो बचाउ अभियान अन्तर्गत माटो परीक्षण तथा उपचार शिविर कार्यक्रम सञ्चालन गरी क्रमशः जैविक मल तथा विषादी प्रयोग गर्दै लगिने नीति अवलम्बन गरिएको छ। आर्थिक वर्ष 75 76 76 77 77 78 78 79मा महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण गरी कायम भएको बेरुजु रु 25 करोड 32 लाख मध्ये आर्थिक वर्ष 79-79-80मा 18 करोड 76 लाख बजेट बेरुजु खर्च गरिएको छ र बाँकी रहेको बेरुजुलाई पनि चालु आर्थिक वर्ष र आगामी दिनहरूमा खर्च गर्दै जाने कुरा सञ्चारकर्मी मित्रहरूसँग राख्न चाहन्छु। राष्ट्रिय भूमि आयोगसँगको सहकार्यमा सुकुम्बासी समस्यालाई समाधान गर्न आवश्यक कामकाजको लागि बजेट विनियोजन गरिएको छ। बहुवर्षीय योजना अनुसार पुलचोक भाटेगढा सडक र त्रिवेणी चोक शनिश्चरे सडकलाई कालोपत्रे गरिनेछ। सामुदायिक वनसँगको साझेदारीमा सञ्चालन हुने कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। शिक्षक दरबन्दी मिलान गरिनेछ। साथै सबै सामुदायिक विद्यालयमा विद्युतीय हाजिरी लागू गरिनेछ। धन्यवाद।
म एउटा जगन्नाथ भट्टराई, पूर्व किसान। त्यो बजेट चाहिँ यहाँ लेख्नलाई मिल्छ कि मिल्दैन र कति बजेट यो व्यक्तिमा उल्लेख हुन्छ जस्तो लाग्यो।
अन्यलता पनि के हो भन्ने कुरा अन्यलता हुन्छ।
मलाई लाग्छ अहिले नेपालमा राष्ट्रिय भूमि आयोग भन्ने संस्थै छैन, खारेज भएको त हुँदैन। लोकल संस्थासँग चाहिँ कसरी सहकार्य हुन्छ एउटा कुरो। अनि यो सुकुम्बासीको चाहिँ मलाई लागेको यो पहिला भरतपूर्ण अधिकारी यो 48 सालदेखि नै जित्दा पनि त्यही सुकुम्बासी मान्छे, अहिलेसम्म सुकुम्बासी यो कुरो नगरपालिकाले ल्याइरहेको छैन। जहिले अब प्रत्येक वर्ष सुकुम्बासीको कतिसम्म समस्या समाधान भए, दोहोरो समितिहरू गएको के भयो अलिकति यो पनि प्रश्न भयो।
बढाउने भन्ने कुरा आएको छ है, यसको प्लानिङ के छ त्यति नै?
वर्ष अगाडि चाहिँ 25 करोड बेरुजु थियो। हामीले गत वर्ष 18 करोड रुपियाँ बेरुजु घटायौँ र यो वर्ष चाहिँ हाम्रो आएको भनेको 4 करोड 82 लाख 88 लाख रुपियाँ बेरुजु आएको, कुल बेरुजु। त्यसमध्ये हाम्रो पालिकामा आएको बेरुजुको प्रकृति चाहिँ हेर्नुहुन्छ भने एउटा करारका कर्मचारी राखेर तलब, करारका कर्मचारीलाई तलब भएको भन्ने 1 करोड 40 लाख रुपियाँ बेरुजु आएको छ। र यो अरू पालिकाहरूमा पनि छ। विराटनगर महानगरपालिकामा त 14-15 करोड रुपियाँ खर्च भएको छ, तर मलेपाले चाहिँ के गरिदिनु भएको छ भने त्यसलाई भाषैमा लेखिदिनु भएको छ, माथि एमाउन्ट नतानिकन लेखिदिनु भएको छ। हाम्रोमा चाहिँ त्यो एमाउन्टलाई तानिदिनु भयो बाहिर। त्यो कारणले गर्दा एउटा बेरुजुको भोल्युम बढेको। अर्को बेरुजु भनेको यो पथरी हाम्रो पञ्चायत माध्यमिक विद्यालयमा राष्ट्रपति शैक्षिक सुधारको पैसै गएको छैन, हाम्रो त्यो पैसै गएको छैन। त्यहाँनिर 50 लाख रुपियाँ चाहिँ राष्ट्रपति शैक्षिक सुधारको पैसाको बिल भरपाई आएन भनेर उहाँहरूले लेख्नु भएको छ। त्यो जबकि हाम्रो कार्यक्रम होइन, गएको पनि छैन। र त्यो मलेपासँग कुरा भइसक्दा गल्ती भइसक्यो, भदौमा तपाईँहरू नगएको कुरा लिएर आउनु होला, हामी तपाईँहरूलाई तिरिदिन्छौँ भन्नुभएको छ उहाँहरूले। अनि सानोतिनो हामीसँग खासै बेरुजु छैन। असुल गर्ने बेरुजु त हाम्रो साथै सायद मोरङमै छँदै छैन भन्दा पनि हुन्छ।
अर्का अरू पालिकाको कुरा गर्नु हुँदैन, हाम्रोमा असुल उपर गर्ने बेरुजु कुनै पनि छैन। अनि होम पाइप गाडेको चाहिँ त्यो नापी आएन भनेर एउटा बेरुजु टिप्नु भएको छ। त्यो अहिले प्राविधिक गएर सबै गएर हेरेर पहिलेकै नापी थियो हामीसँग, त्यो मिसप्लेस भएर हराएको रहेछ, त्यो फेरि एकचोटि नापी गरेर सबै आइसक्नु भएको छ। 25 लाख रुपियाँको त्यो छ। अर्को चाहिँ एउटा सुरक्षित नागरिक आवास भन्ने कार्यक्रम छ हामीसँग, त्यो चाहिँ 87 लाख रुपियाँ चाहिँ हामीले व्यक्तिको खातामा हालेको, यो नगरपालिकाले खर्च गरेको पैसा पनि होइन, व्यक्ति व्यक्तिको खातामा गएको छ र त्यसको नापी नआएको भन्नुभएको छ। अब अहिले यो टाइट समय हो, साउन लागेपछि सबै प्राविधिक फर्केर फेरि त्यसको नापी ल्याएर चाहिँ उहाँहरूले नापी लेखेपछि हाम्रो बेरुजु रहँदैन। देख्दा चाहिँ भोल्युम ठुलो देखियो, तर प्रकृतिको भोल्युम, बेरुजुको प्रकृतिको भोल्युम चाहिँ देखिएको पर्सेन्टेजमा हाम्रो पालिकाको अलिकति बढी देखिएको मात्रै हो। अनि पथरी बहुमुखी क्याम्पसलाई दिएको 20 लाख रुपियाँ दिन पाइँदैन भनेर उहाँहरूले लेख्नु भएको छ। त्यो चाहिँ कार्यक्रम बनाएर दिनु पर्थ्यो, सबै थोक गरेर दिनु पर्थ्यो भनेर भन्नुभएको छ। हामी यसपालि कार्यविधि बनाउँदैछौँ, त्यो कार्यविधि अनुसार हामी मात्रै पैसा निकासा गर्छौँ। त्यो कार्यविधि अनुसार खर्च गर्नु भएन उहाँहरूले भनेदेखि हामी त्यो पैसा दिँदैनौँ। कार्यविधि पहिलो कुरा कार्यविधि बनाएर मात्रै दिन्छौँ। त्यो खालको बेरुजुको भोल्युम हो हाम्रो। अरू बाँकी रहेको हजुरहरूले महालेखाको त्यो हेर्नु होला, त्यहाँ असुल गर्ने त्यस्तो एकदम जघन्य प्रकृतिको काहीँ पनि केही छैन।
भवन निर्माणको लागि भनेर विनियोजन गरेको छौँ 4 करोड 70 लाख। हाम्रो यो आर्थिक वर्ष 81-82 को लागि जम्मा बजेट चाहिँ 85 करोड 41 लाख 8 हजार, 85 करोड 41 लाख 8 हजार रुपियाँ कुल बजेट हो। 1 करोड रुपियाँ बजेट राखेको छ फोहोर मैला सम्बन्धी कार्य गर्न। यसपालि व्यवसाय करहरू कुनै पनि त्यसरी बढाएको छैन, तर यसपालि घटेको चाहिँ छ। व्यवसायिक करमा घटेको छ। त्यसै गरी घर नक्साको जरिवाना चाहिँ 250% घटाएको छ यसपालि। पहिला 300% भएकोमा यसपालि 250% चाहिँ घर नक्साको जरिवाना घटेको छ। राष्ट्रिय भूमि आयोगको विषयमा अदालतमा विचाराधीन नै भइराखेको अवस्थामा अब यो बिउतेर आयो भने त्यो आयोगसँग आएन भने फेरि सरकारले जुन आयोग गठन गर्छ त्यो आयोगसँग समन्वय गर्न अहिले हामीले बजेटमा कार्यक्रममा लिएर गएनौँ भनेदेखि त पछि बिचमा फेरि हामीले गर्न सक्दैनौँ। त्यसले गर्दा अहिले कार्यक्रममा समावेश गरेर अगाडि बढाइराखेको यहाँको त्यो सुकुम्बासी समस्याहरूलाई समाधान गर्नको लागि पनि यो वर्ष पनि वितरण गरिराखेका छौँ। साना किसान सहकारीसँगको सहकार्यमा यो वर्ष पनि हामीले त्यो कार्यक्रम चलाइराखेको छ। र अब आउने आर्थिक वर्षमा पनि अब एकैचोटि नगरलाई चाहिँ पूर्ण रूपमा अर्ग्यानिक नगर बनाउने भनेर लिएर जाँदाखेरि त्यो हामीले गर्न नसकिने रहेछ। त्यसले गर्दा अब यसलाई क्रमैसँग चाहिँ रासायनिक मललाई चाहिँ बिस्तारै बिस्तारै यसलाई हटाउँदै यसको ठाउँमा चाहिँ किसानहरूलाई चाहिँ जैविक मलको प्रयोग गर्ने दिशामा अगाडि बढाउनु, जैविक मलमा हामीले चाहिँ अनुदान दिएर जैविक मल जैविक विषादी वितरण गर्ने कार्यक्रमको लागि बजेट विनियोजन गरेको छ कृषि शाखाको तर्फबाट।
फोहोर मैला व्यवस्थापन गर्नको लागि हामीले पनि अब पार्टनरहरू खोजिरहेका छौँ होइन। एउटा हाम्रो सोच चाहिँ के हो भन्दा दीर्घकालीन समस्या समाधान होस् भन्ने हो। दीर्घकालीन फोहोर मैला व्यवस्थापनको समस्या समाधान गर्नलाई हामीले सामुदायिक वनहरूसँग पनि समन्वय गरिराखेका छौँ, विशेष गरेर भुल्के पशुपतिसँग। त्यो डाँस खोलालाई तटबन्धन गरेर त्यहाँनिर त्यो निस्किएको जमिनलाई उपयोग गर्न सकिन्छ कि भनेर फेरि हामी यसलाई छनौट गरेर चाहिँ अब रिसाइक्लिङमा जाने चिजहरूलाई रिसाइक्लिङ गर्ने, बाँकी रहेका अन्तिममा रहँदो रहेछ। जम्मा उठाएको फोहोर मानव 1 क्विन्टल फोहोर उठाइयो भने 10 केजीदेखि 12 केजीसम्म चाहिँ त्यो रिसाइकल नहुने त्यस्ता चिजहरू निस्किँदो रहेछ। यसलाई चाहिँ मानव अब कुनै पनि ठाउँमा त्यसमा चाहिँ प्रदूषण पनि नहुने, त्यो चिजहरू चाहिँ मानव अब ढुङ्गा माटोमा मिलेर जान सक्ने त्यस्ता खालका चिजहरूलाई चाहिँ हामीले उपयुक्त ठाउँहरू हेरेर सामुदायिक वनहरूसँग समन्वय गरेर त्यसलाई विस्थापन गर्ने हाम्रो योजना छ, लक्ष्य छ।
यो भोलि या पर्सि पनि यो बजेट माथि मन्त्रालयले त्यो ब्लक हानिदिन सक्छ कि कुनै कुनै पैसा, जस्तै पौसी खेती भनेर 1 करोड रुपियाँ हामीलाई सिलिङ हालेर पठाएको थियो, तर त्यो एक महिना पछाडि त्यसलाई चाहिँ फेरि माइनसमा देखाइदियो कि सशर्तको कारणले गर्दा यो बजेट चाहिँ घटबड भइरहेको हुन्छ। बिचबिचमा सशर्तको पैसा हालिदिइ पनि रहेको हुन्छ, बिचबिचमा सशर्तको पैसा काटेर त्यसलाई ब्लक हानिदिइ पनि रहेको हुन्छ। त्यसै कारणले गर्दा हाम्रो यो टोटल बजेट चाहिँ घटबड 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 भइरहेको हुन्छ।
63,00,590 वडा नम्बर 1, वडा नम्बर 2। यसरी भनिदिनु 6290 गर्दै तिम्रो सजिलो हुन्छ कि भनेर।
अहिले अघि जस्तो
65,90,270 वडा नम्बर 2, 62,90,270।
65 लाख 65 लाख।
वडा नम्बर 3 63,69,300।
63,69,300। वडा नम्बर 4 63,46,380, 63,46,380 वडा नम्बर 4। वडा नम्बर 5 64,98,980, 98,980। वडा नम्बर 6 64,91,580, 64,91,580। वडा नम्बर 7 61,81,900, 61,81,900। वडा नम्बर 8 62,31,700, 62,31,700। वडा नम्बर 9 61,08,620। वडा नम्बर 10 61,80,680, 61,80,680। आदरणीय मोहन प्रसाद कुमारज्यू, नगर प्रमुख पछौटे अधिकृत शशि राई सर, नगर लेखा अधिकृत पिताम्बर रस्ती सर लगायत यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण राज्यको चौथो अङ्गको रूपमा रहेर हाम्रो नगरपालिकामा भइरहेका विभिन्न गतिविधिहरूलाई हाम्रा आम मतदाता नगरवासीहरूको माझमा पुर्याउनको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण उपस्थित पत्रकार साथीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै पथरीशनिश्चरे नगरपालिकाले आयोजना गरेको कार्यक्रममा तपाईँहरूले उपस्थित भइदिनु भएकोमा पुनः धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि पथरीशनिश्चरे नगरपालिकाले आयोजना गरेका यी खालका कार्यक्रममा तपाईँहरूको चाहिँ सक्रियतापूर्वक उपस्थिति रहोस् भन्ने अपेक्षाका साथ आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार।
छोडेर स्टार्टेड थियो गाडी पनि त्यत्रो बेरमा अनि के हुन्छ? चार्जै छैन होला। यो कहाँ नदिनु नि, म यस्तो टक्क गरिदिन्छु कि तपाईँ चिन्ता।